आसन्न चुनावको इपिसेन्टर बनेको झापा 5मा एमाले अध्यक्ष केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बीचको चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। एमाले अध्यक्ष ओलीले वर्षौंदेखि झापामा लाल किल्ला गाड्दै आएका क्षेत्रमा यो पटक बालेनले ठाडो चुनौती दिएका छन्। दुवै भावी प्रधानमन्त्रीका दावेदार एउटै निर्वाचन क्षेत्रबाट लड्दा यो क्षेत्र सबैको चासो बनेको हो। अध्यक्ष ओलीले आफ्नो चुनावी प्रचार प्रसारलाई तीव्र बनाएका छन् भने यता बालेनले झापा मात्र होइन, देशैभरि नै चुनावी प्रचार र घर दैलो अभियान गरिरहेका छन्। झापा 5मा 1,63,379 मतदाता छन्, जसमध्ये 9,090 जना नयाँ मतदाता थपिएका छन्। त्यसैले झापा 5को चुनावी परिणाम बदल्न सक्ने भोट पनि एउटा निर्णायक फ्याक्टर हो।
यस ठाउँमा हामीले केही भनिरहनु पर्ने नै हुँदैन। यो यस जिल्लामा देशको रक्षा गर्ने पार्टी, अप्ठ्यारा प्रतिकूलताका सामना गर्ने पार्टी नेकपा एमाले।
यो बाहेक यसपटकको चुनावमा झापा 5मा भ्यू टावर निर्माण, पूर्वमा उठेको पहिचानको मुद्दा, नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण लगायतका विषयले मत प्रभावित पार्न सक्छ। राष्ट्रिय गौरवको योजना अन्तर्गत निर्माण गरिएको दमक भ्यू टावर विवादको विषय बनेको छ। पूर्व प्रधानमन्त्री ओलीको पहलमा 1 अर्ब 56 करोड भन्दा बढीको लागतमा निर्माण भएको भ्यू टावर उद्देश्यविहीन बनेको भन्दै आलोचनाको केन्द्र जस्तै बनेको छ। राज्यको करोडौं रकम खर्चेर भ्यू टावर बनाइएको भन्ने आलोचनाले चुनावमा मतदाताको मनस्थितिमा प्रभाव पार्न सक्ने जानकारहरूको टिप्पणी छ। पहिचानको मुद्दा एमालेका लागि अर्को मुख्य फ्याक्टर बनेको छ। 2 वर्षअघि पूर्वी नेपालमा एमाले नेताहरू विरोधको पहिलो निशानामा थिए। प्रदेश नम्बर 1 को नाम कोशी राखिएको विषयमा पार्टी अध्यक्ष ओली लगायत अन्य नेताहरूलाई पहिचान पक्षधरहरूले सार्वजनिक रूपमै ढुङ्गा मुढा गरेका थिए। नो कोशी भन्दै आन्दोलित पहिचान पक्षधरहरूको आन्दोलन अझै सकिएको छैन। त्यसको असर एमालेलाई आगामी चुनावमा पनि पर्न सक्ने विश्लेषकहरूको बुझाइ छ। फागुन 21को चुनावी परिणाममा असर पुर्याउने अर्को फ्याक्टर हो झापा 5मै पर्ने नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माणको योजना। ओली 2074 सालमा दोस्रो पटक प्रधानमन्त्री बनेपछि औद्योगिक पार्क निर्माणको योजना अघि सारिएको थियो। 2077 साल फागुनमा ओलीले औद्योगिक पार्कको शिलान्यास समेत गरेका थिए। तर मुलुककै अर्थतन्त्र उकास्ने उद्घोषसहित निर्माण गरिने भनिएको नेपाल चीन मैत्री औद्योगिक पार्कको योजना अहिले अलपत्र जस्तै बनेको छ। मुआब्जा वितरणमा ठूलो संख्यामा स्थानीय बासिन्दा असन्तुष्ट छन्। असन्तुष्टि समाधान गर्न नसके फागुन 21को चुनावमा पनि एमालेलाई भारी पर्न सक्ने देखिन्छ। यी बाहेक आदिवासी रङ्गशालाको नाम परिवर्तन गरी राखिएको मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशालाले निम्त्याएको विवाद, विश्वकै अग्लो बुद्ध मूर्ति बनाउने परियोजना पनि आलोचनाको विषय बनेका छन्। यी कारणले आगामी चुनावी परिणाममा फेरबदल ल्याउन सक्छ। तर ओलीको गढ भत्काएर बालेनलाई पनि चुनाव जित्न सहज भने छैन।